नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 3 दिने भारतीय भ्रमण सकेर हिजो स्वदेश फिर्ता हुनुभएको छ र भारत भ्रमण अत्यन्तै सफल भएको र अर्थपूर्ण र उपलब्धिमूलक भएको कुरा उहाँले बताइरहँदा अब मुलुक संघीयतामा प्रवेश गरेसँगै अब आगामी दिनमा नेपालको भविष्य कतातर्फ जान्छ त र आजको पछिल्लो यिनै समसामयिक विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा प्राध्यापक योगेन्द्र नारायण बरबरिया उपस्थित हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्रीको जुन भारत भ्रमणको जुन उद्देश्य थियो, उहाँले अब यो 3 दिने भारत भ्रमण एकदमै उपलब्धिपूर्ण र अर्थपूर्ण रहेको कुरा बताउनु भएको छ हिजो प्रेस सम्मेलनमा पनि। कस्तो रह्यो?
वास्तवमा हाम्रो नेपालको प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्ने एउटा परम्पराकै रूपमा कायम भएको छ र त्यो परम्परालाई निर्वाह गर्ने क्रममा उहाँले पनि त्यो परम्परालाई निरन्तरता दिनुभएको छ। जहाँसम्म भ्रमणको उद्देश्य सफलको कुरा छ, त्यसलाई सकारात्मक नै मान्नुपर्छ। दुई देशको बिचमा सम्बन्धलाई अझ प्रगाढ बनाउने र विगतमा केही तिक्तता पैदा भएकोलाई कमी गर्न सहयोग पुग्ने भन्ने कुरा छ। तर जहाँसम्म उपलब्धिको कुरा छ, त्यसमा खासै नयाँ उपलब्धि भन्ने देखिएको छैन। अब जस्तै सानतिना कुराहरू, अब रक्सोलको के अरे चेकपोस्टको उद्घाटन, त्यो नेपालको राजनीतिमा वा नेपालको विकासमा खासै त्यसले टेवा पुर्याउने जस्तो देखिँदैन। अर्को त्यो पाइपलाइन, रक्सोल अमलेखगञ्ज पाइपलाइनको कुरा छ, त्यो विगतकै सरकारले सम्झौता गरेर कार्य समेतको थाल्ने भइसकेको अवस्थामा त्यसलाई उद्घाटन गर्नुको कुनै तुक छैन, कुनै तुक छैन।
औचित्य।
त्यसकारण अब त्यसलाई निरन्तरता दिने भन्ने कुरा छ। जहाँसम्म अब जलमार्गसँग जोड्ने कुरा छ, त्यो सकारात्मक कुरा हो, तर त्यो कति व्यवहारिक हुन्छ भन्ने कुरा त्यो महत्त्व राख्दछ। हाम्रो नेपालको समुद्रसँग जोड्नको लागि हाम्रा सम्भाव्यताहरू के छन्? र बागमतीलाई हामीले पक्कै गङ्गासँग जोडेर त्यो बागमतीमा के अरे पानी जहाज चलाउन सक्ने हाम्रो अवस्था छैन। त्यस्तै जब त्यो हामी यहाँबाट डाइरेक्ट जोड्न सक्दैनौँ भने जलमार्गको औचित्य खासै निकट भविष्यमा त देखिँदैन र यसलाई बनाउन सक्ने क्षमता नेपाल र भारतको बिचमा जोड्न, समुद्रसँग जोड्नलाई नदीको प्रवाहलाई हामी त्यो स्तरमा पुर्याउन सक्छौँ जस्तो लाग्दैन। त्यसैले एउटा सुन्दाखेरि कर्णप्रिय लाग्ने, तर चाहिँ त्यसले खासै उपलब्धि देला जस्तो लाग्दैन। अरू उदाहरण रेलको लागि दिएको छ, रक्सौल काठमाडौँ रेलमार्ग, त्यो पनि अति कर्णप्रिय कुरा हो, असम्भवै भन्ने कुरा होइन। तर 2047 सालमा कृष्ण प्रसाद भट्टराईले गरेको सम्झौता जयनगर जनकपुर रेल बल्ल चाहिँ के अरे 27 वर्ष पछाडि अब केही हदसम्म चालु हुने अवस्थामा आएको छ भने सम्झौता विगतमा पनि नहुने नभएका होइनन्। त्यस्तै यहाँलाई उदाहरणको रूपमा तराईको हुलाकी सडक यो 7 दशकदेखि चल्दै आएको कुरा आजसम्म पूर्णता पाएको छैन। त्यसैले सम्झौता गर्दैमा हामीले सबै थोक पायौँ भन्ने कुरा हामी धेरै मक्ख पर्ने अवस्था छैन। तर के भने एउटा विचारको सुरुवात भएपछि कहीँ न कहीँ यसको इन्डिङ हुन्छ र आज सुरुवात गरेको कुरा 5 वर्षमा होला, 10 वर्षमा होला वा 20 वर्षमा होला वा 25 वर्षमा होला, त्यसलाई चाहिँ एउटा आशाको किरण जगाएको छ भन्ने हामीलाई लाग्दछ।
पक्कै पनि अब हाम्रो प्रधानमन्त्रीहरूले प्राय जसो भारतबाट नै आफ्नो विदेश भ्रमण सुरु गर्नुहुन्छ र योचोटि हाम्रो प्रधानमन्त्री पनि भारतमै जानुभयो सबैभन्दा पहिला। र भनौँ न अब पहिलेका प्रधानमन्त्रीहरूले जस्तै उहाँले पनि भारतमा अब धेरै थुप्रै परियोजना र आश्वासनका पोकाहरू फुकाउनु भएको छ र अब यसमा चाहिँ भारतले जुन समर्थन जनाएको छ यसलाई कार्यान्वयन हुने आशा चाहिँ कतिको लिन सक्छौँ हामी, के देख्नुहुन्छ यहाँले?
कारण कार्यान्वयनको कुरा विगतको हेर्दाखेरि अहिलेसम्म देखिएका जुन सन्धि सम्झौताहरू छन् त्यसलाई शीघ्र कार्यान्वयन गर्नेमा त्यति विश्वास गर्ने अवस्था छैन। उदाहरणको लागि पञ्चेश्वर परियोजनाको कुरा गरौँ, 2 दशकभन्दा बढी भइसक्यो, त्यहाँ डिपिआर समेत तयार भएको अवस्था छैन। कामको कुरा त परै जाओस्। त्यस्तै अब अघि मैले निवेदन गरेँ कि जनकपुर जयनगर रेलवेको कुरा, यस्ता थुप्रै परियोजनाहरू छन् जसको बारेमा सम्झौता त भयो, तर 2.5 दशक बितिसक्दा पनि ती चाहिँ कार्यान्वयनमा आएका छैनन्। त्यसैले अहिले भन्ने बित्तिकै सबै कुरा हुन्छ भन्ने छैन, तर आशाको किरण चाहिँ देखाएको छ। अब जस्तै एउटा उदाहरणको लागि अरुण तेस्रोको दिल्लीबाट उद्घाटन भन्ने कुरा थियो। अब दिल्लीबाट उद्घाटन गर्ने कुरा खुब प्रचारमा आयो, जब अन्तिम घडीमा त्यो प्रोग्राम क्यान्सल भयो। अब अरुण तेस्रो परियोजना नेपालमा बन्ने हो, अब उद्घाटन चाहिँ दिल्लीबाट हुनु कति सान्दर्भिक कुरा हुन्थ्यो। सायद तिनी कुराहरूले विचार गरेर त्यो उद्घाटन नगरियो हुनसक्छ। त्यसैले यसमा धेरै विचार गर्नुपर्ने कुराहरू के छन् भने अब सरकारले, यो सरकारले को लागि धेरै अनुकूल वातावरण छ। नेपाली सरकार 2015 साल पछाडि यति भास्ट मेजोरिटी 2/3 के भने 3/4 बहुमत नै प्राप्त गरेको अवस्था छ। 200 के अरे 75 पोइन्ट समथिङ छ संसदको सदस्यको सङ्ख्याको। त्यसैले जनताले परिवर्तन गर्छ भन्ने आशा बोकेको छ। त्यसलाई कति साकार बनाउनु छ त्यो सरकारको काम गर्नेमा भर पर्छ। र यो सरकारले चाह्यो भने अब धेरै सकारात्मक कामहरू अगाडि बढाउन सक्छन्। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने भ्रष्टाचारलाई निर्मूल गर्न सक्यो, निर्मूल मात्रै होइन न्यूनीकरण मात्रै गर्न सक्यो भने पनि एउटा उपलब्धि हुन्छ। र जलस्रोतको देश, दोस्रो धनी देश भन्छौँ हामी नेपाल, यसको सदुपयोग, पर्यटन उद्योगको सदुपयोग र कृषि प्रधान देश हामी भन्छौँ। र तर पानी दिनको दिन खेर बगिरहेछ, तर हाम्रो देशमा कृषि योग्य भूमि बन्जर हुँदै गएको छ, सिँचाइको सुविधा छैन, आकाशे खेतीको भरमा हामीले निर्भर हुनु परेको छ। र त्यसलाई के अरे अगाडि बढाउन सकियो, पूर्व पश्चिम नहर निर्माण गर्न सक्यो भने कृषिको लागि पनि बाटो खुल्नेछ भन्ने यो देशको आर्थिक मेरुदण्ड पनि सबल हुनेछ। विगतमा नेपाल अन्नको निर्यात गर्ने मुलुक रहेकोमा अहिले दिनानुदिन चाहिँ के अरे आयातमा भर पर्नु परेको छ। र यसले गर्दा अझै पनि मैले एउटा न्युज सुनिरहेको थिएँ, 5 खरबको घाटा बजेट, के अरे भारतसँगको व्यापारमा मात्रै 5 खरबको घाटा देखाइएको छ भने यसलाई न्यूनीकरण गर्नु पर्यो। हामीले आयात मात्रै होइन निर्यातमा पनि बल गर्नु पर्यो। व्यापार सन्तुलन हामीले गर्न सक्यौँ, पर्यटन उद्योगलाई हामीले बढावा दिन सक्यौँ, जलस्रोतमा हामी के अरे बढावा दिन सक्यौँ भने हामी यो घाटा बजेटलाई पनि परिपूर्ति गर्न सक्छौँ र मुलुकलाई आर्थिक समृद्धिको तर्फ पनि अगाडि बढाउन सक्छौँ। र यो सरकारको लागि सकारात्मक पक्ष के हो भने केन्द्र सरकार र 6वटा प्रान्तीय सरकारहरू सबै आफ्नो अनुकूलको सरकार छ। त्यसैले गाउँ तहदेखि स्थानीय तहदेखि केन्द्रसम्म एउटै लाइनको सरकारहरू भएको हुनाले कार्यान्वयनको दिशामा पनि त्यति अप्ठ्यारो नहोला। हुन त अहिले संहिता कार्यान्वयनको चरणमा छ।
छौँ हामी।
र धेरै कतिपय कुराहरू सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने जुन नाराको रूपमा छ पुगिसकेका छैन, यो नारामा मात्रै सीमित छ।
गाउँ गाउँमा पुग्यो भन्ने कुरा पनि छ।
र यसलाई साँच्चीकै गाउँमा पुर्याउन सक्यो, प्रान्तमा पुर्याउन सक्यो भने त्यसले साकार रूप लिन्छ र समृद्धिको लागि पनि त्यसले सहयोग पुर्याउँछ, टेवा पुर्याउँछ भन्ने लाग्दछ।
जस्तो हाम्रो प्रधानमन्त्रीहरू भारतबाट जब यहाँ नेपाल आइसकेपछि चाहिँ हरेक पल्ट जब भ्रमण हुन्छ उहाँहरूले चाहिँ अब दुई देशको सम्बन्ध चाहिँ थप उचाइमा पुग्यो भनेर उहाँहरूले भन्नुहुन्छ। र यसमा पनि अब हिजोको कुरा हेर्ने हो भने अब हामी कोर्स करेक्सन होइन कि कोर्स रिफर्मको दिशामा छौँ भनेर भारतीय पक्षले चाहिँ भनेका पनि छन्। यो भनाइलाई चाहिँ हामीले कसरी लिने त?
अब यो डिप्लोमेटिक ल्याङ्ग्वेजमा सम्बन्ध सुधार्नको लागि मिठो हाम्रो समाजमा पनि के छ भने केही मिठो खानेकुरा दिन नसक्यो भने मिठो वचन बोल्नुपर्छ भन्ने एउटा हाम्रो मान्यता छ। त्यसैले शब्दमा कन्जुस्याइँ भएको छैन। विगतमा नेपालको संविधानको लागि लिएर भारत पक्षको असन्तुष्टि रह्यो। यस भ्रमणको सन्दर्भमा पनि हामीले विचार गर्नु हो भने यो तीनवटा निर्वाचन भएकोमा खुसी जाहेर गरेको भन्ने अवस्था के अरे शब्द परेको छ, तर नेपालको संविधानलाई पूर्ण रूपमा स्वागत गरेको शब्द चाहिँ परेको जस्तो लागेन।
हजुर।
निर्वाचनलाई स्वागत गरियो, त्यसको परिणामलाई स्वागत गरियो, तर नेपालको संविधानलाई नै स्वागत गरेको यो जोइन्ट स्टेटमेन्टमा वा कुनै अन्तर्वार्ताको क्रममा त्यस्ता अभिव्यक्तिहरू देखिया छैन। अब त्यसलाई गौण मानिएको होला, किनभने अब प्रक्रिया अगाडि बढिसकेको हुनाले त्यसलाई गौण मानिएको होला। अब संविधान चरण प्रक्रिया अगाडि बढिरहेछ, तर जुन कुरा हिजो गाँठो परेको थियो, जुन कारणले नेपाल भारतको सम्बन्ध बिग्रिएको थियो, जुन कारणले नेपालको विरुद्धमा आर्थिक नाकाबन्दी भएको थियो, अब त्यो समस्या नेपालमा रहेन भन्ने कुरा चाहिँ यो अन्तर्वार्ता वा वक्तव्यको क्रममा आएको देखिएन। त्यसैले यो अब यो मुद्दा भारतले छोडेको हो कि या तत्काल यो त्यसले विवाद सिर्जना नहोस् भन्नेको लागि त्यसले मौन बसिदिएको हो कि भन्ने चाहिँ देखिन्छ।
भनेपछि अझै पनि यो संयुक्त वक्तव्यको बुँदाहरूलाई हेर्दाखेरि भारतले नेपालको संविधान र परिवर्तनलाई अझै पनि संस्थागत रूपमा पुरै स्वीकार गर्यो भन्ने अवस्थामा चाहिँ हामी अझै पनि पुग्न सक्दैनौँ।
हेर्दाखेरि किनभने त्यो शब्द जुन कुरा उठान भएको थियो हिजोको दिनमा त्यसको व्याख्यान भएको देखिँदैन। त्यो कुरालाई अब हिजोको दिनमा जे भयो अब चाहिँ के अरे अगाडि बढ्नुपर्छ। हिजोको दिनमा संविधान निर्माणको प्रक्रियामा त्रुटि पनि रह्यो, एउटा समुदाय असन्तुष्ट रह्यो, अब ती समुदाय सन्तुष्ट भएका छन् भन्ने कुरा देखिएन, अमूर्त रूपमा त्यो बस्यो। त्यसैले भारतले पनि नयाँ चुनाव नयाँ सरकारलाई स्वागत गरेर त्यो कुरालाई उठान गर्न चाहेन। र अब नयाँ किसिमले हामी अगाडि बढ्नुपर्छ। मुलुकमा स्थापित सरकार र जनताको निर्णयलाई भारतले स्वागत गरेको अवस्था चाहिँ सकारात्मक कुरा हो, यसलाई सुखद नै मान्नुपर्छ।
अब जुन हिजो 12वटा बुँदा जुन स्टेटमेन्ट पनि आएको छ संयुक्त वक्तव्य, त्यसमा यहाँले जलमार्ग रेलमार्गको कुरा अघि पनि यहाँले कुरा गरिसक्नु भएको छ। यसमा अर्को एउटा भारत र नेपालबीच जुन कृषिमा साझेदारी गर्ने पनि केही विषयमा पनि कुरा भएका छन्, यसलाई चाहिँ अब हामी कसरी अगाडि लग्न सक्छौँ त?
कृषिमा साझेदारी भनेको यो धेरै नौलो कुरा चाहिँ होइन। कृषिमा साझेदारी गर्नको लागि नेपाल र भारतको बिचमा अब त्यो मोडर्न टेक्नोलोजीका कुराहरू हुन सक्छन् र अघि मैले निवेदन गरेँ सिँचाइको जब पानी खेर बगिरहेछ त्यसलाई व्यवस्थित गर्नको लागि पूर्व पश्चिम नहरको निर्माण कुरा हुनसक्छ, उत्तर दक्षिण नहरको निर्माण कुरा हुनसक्छ, त्यस्तै आधुनिक कृषि यन्त्रको कुरा हुनसक्छ। त्यसमा चाहिँ भारतको सहयोग भयो भने यसले चाहिँ पूर्णता पाउन सक्छ।
अब हाम्रो प्रधानमन्त्रीले जति पनि आफ्नो एउटा भनौँ न समृद्धिका कुराहरू, समृद्धिका मुद्दाहरू जति उठाउनु भएको छ त्यसको लागि त लगानी ठुलै पनि आवश्यक छ, ठुलै चाहिन्छ। यसमा अब भारतीय प्रतिबद्धताले मात्रै पुग्ने अवस्था त छैन।
छैन।
के अपेक्षा चाहिँ के गर्न सकिन्छ अब?
वास्तवमा मुलुक समृद्ध बनाउनलाई सपना हेर्ने र देखाउने, देख्ने र देखाउने कुराले मात्रै पुग्दैन। मुलुकको जुन अहिलेको अर्थतन्त्र छ, अस्ति अर्थमन्त्रीज्यूले जुन एउटा श्वेतपत्र जारी गर्नुभएको छ, त्यो श्वेतपत्र पनि पक्षपातपूर्ण छ भन्ने कुराहरू पनि आइरहेछन्। जति देखाइएको छ त्यो अवस्थामा छैन, त्योभन्दा फरक स्थितिमा छ भन्ने कुराहरू पनि यहाँहरूकै मिडियाबाट हामीले बारम्बार सुन्ने गरेका छौँ। जे भए पनि हामीले सोचे जस्तो अवस्थामा हाम्रो आर्थिक अवस्था छैन र हाम्रै आफ्नै अर्थतन्त्रले धान्न सक्ने मुलुकको समृद्धि निकट भविष्यमा चाहिँ के अरे सम्भव छैन। त्यसको लागि दुईटा निकट छिमेकी भारत र चीनको सहयोगको साथै अन्य मुलुकहरूको पनि यसमा सहयोगको आवश्यकता पर्दछ र तिनलाई विश्वासमा लिन सक्यो भने हामी मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउन सक्छौँ। तर विगतको सिनारियोलाई हेर्दाखेरि जस्तै भूकम्प आयो हाम्रो मुलुकमा, त्यसपछि 4 खरबको प्रतिबद्धता आयो। हाम्रो एस्टिमेट 8 खरबको थियो, त्यो क्षति भएको, त्यसलाई पुनर्निर्माण गर्न 8 खरब चाहिन्छ भन्ने थियो। 4 खरबको प्रतिबद्धता आयो, तर रकम चाहिँ 1.25 खरबभन्दा बढी आएन र भूकम्प पीडितहरू अब 3 वर्ष पुग्ने लागेको छ।
हजुर,
यो वैशाख 12 गते 3 वर्ष पुग्छ। अझै अधिकांश भूकम्प पीडितहरू टहरामै बस्नुपर्ने अवस्था छ, बढी बर्खाको पानीमा भिज्नुपर्ने अवस्था छ, जाडोमा कठाङ्ग्रे हुने अवस्था छ, घाममा तातिने अवस्था छ।
त
त्यसै कारण प्रतिबद्धताको भरमा हामी मात्रै बाँच्न सक्ने अवस्था रहँदैन। यसको मतलब हामीले विश्वासै नगर्ने कुरा पनि हुँदैन। मुख्य कुरा के हो भने अन्तर्राष्ट्रिय समुदायलाई, छिमेकी लगायत अन्तर्राष्ट्रिय समुदायलाई हामीले विश्वासमा लिनुपर्दछ। अहिले हाम्रो सरकारले बारम्बार हामी पानी जहाजको कुरादेखि लिएर यो घर घरमा ग्यास उपलब्ध गराउने भन्ने कुरा, चुल्हामा जोड्ने कुरा गरिएछ। अब सरकारले त्यो कुरा भन्ने होइन, अब गरेर देखाउने बेला आएको छ।
गरेर देखाउनु पर्यो।
ग्यास जोड्ने कुरा असम्भव कुरा होइन। मानव काठमाडौँको एउटा कुनै एरियामा 100 घरको बस्ती भएको ठाउँमा एउटा नमुना प्रोजेक्ट सञ्चालन गर्न सक्छ, देखाउन सक्छ। अर्को वर्ष चाहिँ के 200को बस्तीमा होला, अर्को वर्ष 500को वर्ष उनको बस्तीमा होला। त्यो अब गरेर देखाउने बेला छ। अब यो अस्ति हिजो पनि हाम्रो सरकार प्रधानमन्त्री जो मुख्य पर्नु भएको छ, अब जल कनेक्टिभिटीको कुरा भन्ने आयो। तर के हामी बागमतीबाट पानी जहाज चलाउन सक्छौँ समुद्रसम्म जानलाई? समुद्रसम्म जान र आउनलाई के हाम्रो बागमतीको क्षमता छ? भने कनेक्टिभिटी जोड्नलाई राजधानीलाई त त्यो चाहिँ चाहियो नि त। भने समुद्रको किनारामा हामी कसरी जाने? पहिले त्यहाँ पुग्ने बाटो हुनु पर्यो नि। र यो सडकको बाटो जस्तो त छैन, नदीको बाटो सडकको बाटो जति सम्भव त छैन। सडकको बाटो बनाउन सकिएला, तर जलको बाटो बनाउन त्यति सहज छैन। त्यसकारण चाहिँ के अरे अब पानी जहाजभन्दा पनि हाम्रै काठमाडौँकै राजधानी, जहाँ संसारका अन्य मुलुकका पर्यटकहरू आउँछन्, धुवाँ धुलोले नाक खुम्चाउनु पर्ने, नाक छोप्नु पर्ने अवस्था आजित भएको अवस्था छ।
आजित भएको अवस्था।
पहिले त्यहीँबाट सुरुवात गरौँ न त। यो सरकारले पहिले राजधानी काठमाडौँलाई नै धुवाँ धुलो मुक्त रहित बनाउनु पर्यो, शब्दले होइन व्यवहारले।
रहित बनाउनु पर्यो, हजुर, ठिक छ, हामी यो कुराकानीलाई एकछिनमा फेरि पनि जोड्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, फेरि कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद।
अब यो भ्रमणलाई नेपाली पक्षले भन्दा अलिकति भारतीय पक्षले अझ चासो दिएको पनि देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो पटकभन्दा पहिलेको भ्रमणभन्दा अलिकति उच्च राम्रो स्थान पनि दिएको, सम्मान पनि हामीले देख्यौँ। तर यद्यपि पुराना सम्झौताहरूको कार्यान्वयनको विषयमा चाहिँ दुवै पक्ष बोलिएको चाहिँ देखिएन। मेजर कुरा चाहिँ के भयो त खासमा, के चेन्ज चाहिँ के भयो त?
राम्रो प्रश्न गर्नुभयो यहाँले कि अघि पनि मैले निवेदन गरेँ, जस्तै टनकपुरको कुरा, सम्झौताको कुरा छ। धेरै नेपालीहरूले आश गरेका थिए कि त्यसको कार्यान्वयनको कुरा आउँछ भनेर थियो।
हजुर।
त्यो कुरा चाहिँ यो वक्तव्यको क्रममा, अन्तर्वार्ताको क्रममा परेको देखिएन। अरुण तेस्रोको कुरा थियो, त्यो पनि यसमा परेन। त्यो सम्झौताको कुरा नयाँ नयाँ शब्दमा भन्दा पनि दुईटा सरकार, खास गरेर दुईटा भन्दा पनि हाम्रो सरकारको प्रायोरिटीमा पुरानो सम्झौताको कार्यान्वयनमा जोड दिएर दिएको भए अझ बढी हुन्थ्यो। त्यो किन परेन? किनभने यहाँ बहसको क्रममा धेरै कुरा उठाएको थियो, टनकपुरको कुरालाई अगाडि बढाउनुपर्छ, त्यसबाट 1200 मेगावाट बिजुली उत्पादन भयो भने हाम्रो अहिले लोड सेडिङको अवस्था अन्त हुने अवस्था छ। अब अरू त 2051 सालदेखि नै चर्चामा रहेको, 2052 सालदेखि अहिले बल्ल चाहिँ के अरे त्यो एउटा समझदारीमा पुग्ने अवस्था छ। त्यही बेला चाहिँ के अरे कार्यान्वयन भइदिएको भए र टनकपुर दुईवटा सम्झौता मात्रै कार्यान्वयन भइदिएको भए हामी नेपालीहरू अन्ध्यारोमा बस्नुपर्ने अवस्था रहँदैन थियो, धेरै पहिला भइसक्थ्यो।
लोड सेडिङको अन्त्य धेरै पहिला हुन्थ्यो।
तर ती कुराहरू हामीले नेपालीकै कारणले गर्दाखेरि सत्ता पक्षमा हुँदाखेरि एउटा विचार, विपक्षमा जाने बित्तिकै अर्को विचार। अब यही एमाले पार्टीले त्यो बेला चाहिँ त्यो विरोध गरेको हो, अरुण तेस्रोको हुनु हुँदैन भनेर। अहिले यही सरकारमा आएपछि यसलाई चाहिँ के अरे अगाडि बढाउन धेरै जोडबल गरेको छ र त्यो उद्घाटनसम्मको कुरा पुगेको हो, कहाँनिर त्यो क्यान्सल भएको अवस्था छ। जे होस्, अब विगतको दिनमा जे गइसकेको समय हो त्यो फर्केर आउँदैन, तर आगामी दिनहरूमा शीघ्र कार्यान्वयन हाम्रो आवश्यकता हो र त्यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ त्यतातिर जोडबल गर्नुपर्ने आवश्यकता छ।
जस्तो अब यो चीनको विषयलाई लिएर भारत र भारतका मिडियाहरू अलिकति सशङ्कित पनि देखिएका छन्, विशेष गरी अब वाम सरकार र नेपाल जुन चिनिया संस्थापनको निकटताको विषयलाई लिएर। तर अब यो जुन यो भ्रमणले चाहिँ यो भ्रमलाई कतिको चिर्यो होला त?
यो चीनसँगको सम्बन्धको बारेमा भारत पक्ष पूर्ण रूपमा विश्वस्त भइसकेको छ जस्तो मलाई लाग्दैन। केही त्यसले न्यून गर्ने काम गरेको छ, यो भ्रमणले न्यूनीकरण गर्ने काम गरेको छ। अहिले पनि जब विगतमा चीनको केरुङ हुँदै काठमाडौँ जोड्ने, काठमाडौँबाट पोखरा जोड्ने र लुम्बिनी जोड्ने कुरा, जुन रेलगाडी जोड्ने कुरा हो, त्यो कति दशक वा कति शताब्दी लाग्छ त्यो बाँकी नै छ। तर त्यो प्रसङ्ग आउने बित्तिकै भारत नराम्रोसित झस्केको अवस्था हो। त्यसैले अब आगामी हाम्रो नेपाल सरकारको आगामी कार्यदिशा के हुन्छ, रणनीति के हुन्छ, त्यसमा भर पर्छ। तर हाम्रो नेपालको समृद्धिको लागि कुनै एउटा देशको मात्रै भर परेर समृद्धि हासिल हामी गर्न सक्दैनौँ। भौगोलिक रूपले हाम्रो सन्निकटता जति भारतसँग छ, जति निर्भरता भारतमा छ, त्यति चीनसँग सम्भव छैन, यथार्थता हो त्यो।
हजुर।
तर चीनको समृद्धिबाट पनि हामीले केही न केही लिनुपर्दछ, त्यो पनि हाम्रो आवश्यकता हो। यसकारण मुलुकको विकासको लागि छिमेकी मुलुक भारत र चीनसँग दुईटैको सम्बन्ध अपरिहार्य छ। त्यसबाट चीनसँग सम्बन्ध बढ्यो भन्दैमा भारत झस्किनुपर्ने र भारतसँग बढी सम्बन्ध भयो भनेर चीन झस्किनुपर्ने आवश्यकता छैन। यो नेपालको समृद्धिको लागि हुने हरेक पहल, हरेक प्रयासलाई सकारात्मक रूपले दुईटै हाम्रो छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायले बुझिदियो भने त्यसले हाम्रो मुलुकको समृद्धिको लागि टेवा पुर्याउँछ र मुलुक अगाडि बढ्न सक्छ। यसैमा नेपालको भलो पनि हुन्छ।
ब्यालेन्स गरेर अगाडि बढ्नु पर्यो
सन्तुलित सम्बन्ध त हुनुपर्छ, परराष्ट्र सम्बन्ध सन्तुलित त हुनैपर्छ।
दुवै।
कुनै एउटासँग मात्रै ढल्केर र एउटासँग मात्रै सम्बन्ध कायम राख्छु भनेर त्यसबाट नेपाल लाभान्वित हुन सक्दैन। दुईटैसँग
त्यो सम्बन्ध अपरिहार्य छ।
अपरिहार्य छ।
हजुर। अब पछिल्लो समय चाहिँ सरकारको जुन काम गर्ने तौर तरिकालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
सरकारको काम गर्ने तौर तरिकामा
हुन त अब हामी भर्खरै सङ्घीयतामा प्रवेश गरेका छौँ, काम गर्ने चरण भर्खरै सुरु।
संहितामा प्रवेश गरेका छौँ, तर काम गर्ने तरिकामा हामीले कुनै तात्विक अन्तर पाएका छैनौँ। हाम्रा मन्त्रीज्यूहरू गाउँ के अरे स्थानीय तहदेखि का मेयर होस्, चाहे अध्यक्ष होस्, प्रमुख होस्, वडा अध्यक्ष होस्, चाहे प्रान्तीय मुख्यमन्त्रीदेखि मन्त्रीहरू हुन्, चाहे केन्द्रका, उहाँहरू ठुल्ठुला योजना भाषण गर्दै हिँड्नमा बढी व्यस्त हुनुहुन्छ, खादा र मालामा बढी व्यस्त हुनुहुन्छ। अब वास्तवमा मुलुकलाई समृद्धि बनाउने हो भने हामीले नीतिगत घोषणा त गर्नुपर्छ। सरकारको जुन एउटा नीति हुन्छ त्यसअनुसार चाहिँ हाम्रो यो नीति हो भन्ने कुरा त भन्नुपर्दछ। तर निर्णय नभएका कुराहरू, ठुला ठुला सपना देखाउने कुराहरू मात्रै बाँडेर हुँदैन, किनभने यो स्थायी सरकार 5 वर्षको लागि निर्वाचित हो। मैले अघि निवेदन गरेँ कि 15 सालमा निर्वाचित सरकार 1.5 वर्षभन्दा बढी टिक्न सकेन। तर यो सरकार अब हामी आशा गरौँ 3/4 बहुमत प्राप्त गरेको सरकार 5 वर्षै काम गर्छ र यो सरकारको योजना, कार्यान्वयनको दिशा, नीतिगत नियमहरू त्यसै दिशातर्फ अगाडि बढ्नुपर्छ।
नीतिगत नियमहरू,
अस्ति एउटा मात्रै गृहमन्त्रीजीले यो देश तस्कर गुन्डाले चलाएको छ भने, गुन्डाले चलाएको भने उहाँले भाषण गरेर होइन, उहाँले त्यो गुन्डालाई निर्मूल पार्नुपर्छ। अहिले हरेक दलले त्यो तस्करलाई विशेष स्थान दिएको अवस्था। तपाईँ टिकट वितरणमा हेर्नुहोस्, कुनै पार्टी यसको अपवाद छैन।
राजनीतिक संरक्षण नै दिइरहेको पाइरहेका
राजनीतिक संरक्षण दिएको छ। व्यापारी, ठुल्ठुला व्यापारी, ठुल्ठुला तस्कर, ठुल्ठुला डनहरूलाई टिकट दिएर चुनाव जिताउने राजनीतिक दलहरूले त्यसलाई कति निर्मूल गर्न सक्ला, त्यसैको अर्थमा त्यसैको बलमा चुनाव जित्ने पार्टी र सरकारले अब पनि शैली परिवर्तन गर्नुपर्छ, कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्छ। भाषण कम र काम गर्ने बेला बढी छ।
काम गराए।
त्यति भयो भने अब जनता फेरि पनि यो झुठा आश्वासनहरू, चुनावको बेला त जति झुठा आश्वासनहरू बाँड्छन् बाँड्छन्, अब पनि जनताले त्यो पत्याउनेवाला छैन।
घोषणापत्रमा भोट माग्दाखेरि जे जे कुराहरू भनिएका थिए ती सपनाहरू पुरा गर्नु पर्यो, काम गर्ने स्पिडलाई बढाउनु पर्यो।
जे जे कुराहरू भनिएका छन् त्यसको सुरुवात हुनु पर्यो। मैले अघि निवेदन गरेँ नि, जस्तै ग्यासको कुरा हाम्रो सामान्य प्रधानमन्त्रीजीले गर्नुभयो। अहिले यो आर्थिक वर्षमा काठमाडौँको कुनै एउटा टोलमा ग्यास वितरण गरेर देखाउनु, जस्तै हाम्रो यो दक्षिण एसिया मुलुक ढाकामा तपाईँको ग्यास घर घरमा वितरण गर्ने व्यवस्था छ।
भने हामीले यसरी सुरुवात गरेर देखाउनु पर्यो कि अब पनि हँसाउने प्रधानमन्त्रीजीले, सामान्य प्रधानमन्त्रीजीले अब जोक दिने समय छैन कि हँसाउने मात्रै काम अब उहाँले गर्नु हुँदैन।
त्यो समय छैन।
अब गम्भीरतापूर्वक उहाँले जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने, प्रान्तीय सरकारहरूले पनि त्यसै अनुरूप, स्थानीय तहको सरकारले पनि त्यसै अनुरूप। गाउँमा स्कुल छ, एउटा जिल्ला शिक्षा कार्यालय खारिज गर्ने भन्यो, फेरि समन्वय गर्ने निकाय भएन भनेर फेरि असारसम्म राख्ने गरियो। अनि यस्ता अनेकौँ प्रब्लमहरू छन्। गाउँको वडा कार्यालय व्यवस्थित छैन, गाउँको गाउँपालिका कार्यालय व्यवस्थित छैन, नगरपालिका कार्यालय व्यवस्थित छैन, भाडामा लिएको अवस्था छ। ती कुराहरूलाई परिपूर्ति गर्न मलाई निश्चय पनि समय त लाग्छ। तर समय लाग्छ भन्ने भन्दैमा हामीले यो 5 वर्षमा हामीले यतिसम्म हामीले अगाडि बढाउने काम र त्यसलाई पुरा गर्ने, पहिलो के अरे पञ्चवर्षीय योजनामा हामी यति काम गर्छौँ। अब 20 वर्षको पनि लक्ष्य राख्ने हो, तर फर्मेट बनाउनु पर्ने हो, दीर्घकालीन, अल्पकालीन, मध्यकालीन।
एउटा फर्मेट बनाउनु पर्यो।
तर पहिलो सुरुवात कहाँबाट भने अब जेठ 15 गते बजेट आउँदैछ, त्यहाँबाट सुरुवात गरौँ भने कि हामीले यो काठमाडौँको एउटा काठमाडौँमा हामी 5 लाखको बस्तीलाई हामी ग्यास वितरण गर्छौँ भन्ने हो, त्यो त सुरु गर्नु पर्यो नि। 5 वर्षमा कतिसम्म हुन सक्ला, राजधानी पुरा हुन सक्छ कि, काठमाडौँ जिल्ला हुन सक्छ कि? त्यस्तै अन्य योजनाहरू, सडकका कुरा छन्, स्कुललाई व्यवस्थापन गर्ने कुरा छ, कलेजलाई व्यवस्थापन गर्ने कुरा छ, अस्पताललाई व्यवस्थापन गर्ने कुरा छ, र कृषि प्रधान देश हामी भन्छौँ, तर कृषिको यस्तो बेहाल छ कि भनी साध्य छैन। भयभरका मानव स्रोत सबै दुबई, अरब, कतारतिर लागेका छन्, हजारौँ हजार युवाहरू विदेश पलायन भइरहेका छन्, खेती आकाशे भरमा छ, निर्यात गर्ने हिजो यहाँ राष्ट्रिय धान चामल निर्यात कम्पनी हिजोका दिनमा थियो, त्यो कुनै नयाँ कुरा होइन। र अहिले अर्बौँ अरबको दिनको दिन मासुदेखि लिएर तरकारी, दाल, चामल, हरेक चिज चाहिँ के अरे लग्जरी गुड्स त छँदैछ, तर बेसिक निड्स जसमा हामी फलफुल, तरकारी, अन्डा, माछा मासु, दाल तरकारी सबै चाहिँ हामीले विदेशीको वस्तुको भरमा हामी बाँचिरहेका छौँ।
सबै निर्यात भइरहेको अवस्था छ, आयात निर्भर भइरहेछौँ हामी।
त्यसलाई चाहिँ के अरे परनिर्भरता घटाउनु पर्यो। सबभन्दा परनिर्भरता घट्ने बित्तिकै हामी आत्मनिर्भरतिर उन्मुख हुन्छौँ र वैदेशिक व्यापार पनि सन्तुलन हुन्छ र यो आर्थिक के अरे व्यापारिक घाटा कम हुने बित्तिकै त्यो भएको बचत हामीले बिजुलीको उपयोग गर्न सक्यौँ, जलस्रोतमा उपयोग गर्न सक्यौँ भने हामीले बिजुलीमा गाडी गुडाउन सक्छौँ।
पर्यटनतर्फ लगानी गर्न सक्यौँ।
जुन खर्बौँ अर्बौँ खर्बौँ रुपियाँ हाम्रो जुन पेट्रोलमा गइरहेछ त्यसलाई हामी बचाएर मुलुकको समृद्धिमा लगाउन सक्छौँ भने यी कुराहरूले गर्न सक्यो भने ठुलो कुरा होइन, मुलुकलाई समृद्धि बनाउन सकिन्छ।
हजुर
तर अझै पनि हाम्रा नेताहरूले भाषण बाहेक अरू कुरा गरेको जस्तो मलाई लाग्दैन।
हजुर,
उहाँहरूले लाई हाम्रो सुझाव के छ भने एउटा सर्वसाधारण जनताको नाताले कि उहाँहरूले अब धेरै भाषण नगर्नुहोस्, काम गरेर देखाउनुहोस्।
काम गर्नुहोस्,
पहिलो एक वर्षमा यति, दोस्रो एक वर्षमा यति, तेस्रो वर्षमा 5 वर्षमा यति। जनताले काम हेऱ्यो भने उहाँले 5 वर्ष मात्रै होइन 5 दशकसम्म पनि उहाँलाई सरकार जनताले निरन्तरता दिन सक्छ, सपोर्ट हुन्छ।
सम्झिरहन्छ, सपोर्ट हुन्छ।
उहाँ 5 दशक पनि उहाँहरूले शासन सञ्चालन गर्न सक्छ, मुलुकलाई समृद्ध बनाउने दिशामा उहाँले अवसर पाउनुहुनेछ।
हजुर, पक्कै पनि। अबको देश विकासमा चाहिँ अब यहाँ एउटा प्राध्यापक पनि हुनुहुन्छ, यहाँहरूको भूमिका चाहिँ के रहन जान्छ?
अब प्राध्यापकले देशको नीति निर्माणमा प्रत्यक्ष भूमिका त राख्दैन, त्यो हाम्रा जनप्रतिनिधिहरूले नै त्यो कुरामा महत्त्वपूर्ण हामीबाट हुन सक्ने सल्लाह सुझाव र विचार हो, हामीले गर्ने विचार प्रवाह हो। तर विगतको केही समय र जो संविधान निर्माणको पाला होस् चाहे त्यसपछिको दिनहरूमा राजनीतिक दलका नेताहरूले सर्वज्ञ हुनुहुन्छ। संविधान निर्माणको प्रक्रियामा पनि अहिले उहाँहरूले आफैले कमी कमजोरी भएको, संविधानमा त्रुटि भएको महसुस गर्दै हुनुहुन्छ। उहाँहरूले कसैलाई चाहिँ के अरे विज्ञहरूलाई महत्त्व नदिने, कृषि क्षेत्रमा कृषि विज्ञलाई महत्त्व दिने भन्ने कुरा छैन।
आफै सर्वोपरि भन्ने।
उहाँ आफै विज्ञ हुनुहुन्छ। संविधान बनाउने कुरामा उहाँहरू आफै विज्ञ हुनुभयो, परराष्ट्र मामलामा उहाँहरू आफै विज्ञ हुनुहुन्छ। हुन त अब यो प्रधानमन्त्री जानुभन्दा अगाडि केही छलफलहरू नभएका होइनन्, तर जुन रूपमा विज्ञतालाई कदर गर्नुपर्ने हो, संवाद गर्नुपर्ने हो, त्यसलाई महत्त्व दिनुपर्ने हो, विचार लिनुपर्ने हो, त्यो कुराको सर्वथा अभाव देखिएको छ।
हजुर।
यी सबै हाम्रा झोले हुन्, प्राध्यापक, कर्मचारी, वकिल, पत्रकार केही होलान् पनि, तर त्यसले त्यही हो कि त्यो जसको जुन विज्ञता छ, स्वास्थ्यको क्षेत्रमा डाक्टरहरूको नै भूमिका हुन्छ, ज्ञानको क्षेत्रमा चाहिँ प्राध्यापकहरूको नै भूमिका हुन्छ,
जो जुन क्षेत्रमा एउटा दक्षता राख्छ
दक्षता राख्दछ, विज्ञता राख्दछ, त्यो विज्ञताको सदुपयोग गर्नुपर्ने आवश्यक छ। तर विगतमा सरकारको जुन र राजनीतिक दलहरू सबै कुरा हामी आफै जान्ने छौँ, सबै कुरा हामी आफैले जानेका छौँ, आफैले बुझेका छौँ, अरूले केही जानेकै छैन भन्ने कुरा त्यो छ भने एउटा बच्चाबाट पनि बुवाले सिक्नुपर्ने कुरा हुन्छ।
आफू सर्वोपरि ठान्ने प्रवृत्ति।
म सानो उदाहरण दिन्छु, मैले मोबाइल चलाउन जानेको थिएन, मेरो छोराले मोबाइल ह्यान्डल गर्न सिकायो भने के त्यो मेरो त्यो फुच्चे हो, तिमीले केही गर्न सक्दैनौ भन्नु त भन्नुभयो नि। त्यसको त्यो एक्सपर्टीलाई त अब केले रिकग्निसन दिनुपर्छ नि। त्यो एउटा यो सानो मात्रै उदाहरण दिन खोजेँ। त्यस्तै त प्रत्येक क्षेत्रको जुन विज्ञहरू हुनुहुन्छ उहाँहरूसित निरन्तर सम्पर्क गरेर उहाँहरूको विचार लिएर राज्य सञ्चालन भयो र एउटा हाम्रो के अरे राजनीतिक चिन्तकले अरिस्टोटलले उहाँले एउटा विचार के दिनुभएको छ भने शासन सत्ता सञ्चालन गर्ने व्यक्तिहरूलाई परिभाषा गर्दाखेरि आफ्नो पक्षमा र जनताको पक्षमा एकजनाको शासन यदि आफ्नो हितमा हुन्छ भने त्यो चाहिँ निरङ्कुशता हो, त्यो निरङ्कुश राजतन्त्र। एकजनाको शासक वा राजा जनताको हितमा गर्नुहुन्छ भने त्यो के अरे मोनार्की हो भन्ने भनेको छ।
हजुर।
त्यस्तै यो केही व्यक्तिको शासन भनेर भन्दाखेरि केही व्यक्तिको शासन जब जनताको हितमा हुन्छ त्यो चाहिँ के अरे अरिस्टोक्रेसी, कुलीनतन्त्र भन्छ होइन। र त्यही व्यक्ति जब एउटा झुन्ड, सानो झुन्ड आफ्नै हितमा जब शासन गर्छ त्यो चाहिँ ओलिगार्की, धनीतन्त्र पनि भन्छ। त्यस्तै अर्को चाहिँ के अरे जनप्रतिनिधिको कुरामा जब जनप्रतिनिधिहरू जनताको हितमा शासन गर्छ भने उहाँले त्यसलाई पोलिटीको नाम दिनुभएको छ। त्यो वास्तविक डेमोक्रेसी भनेको त्यो हो। जबकि अहिले के छ भने सबै जनतालाई दिनुभन्दा पनि हामी के बही लिन सक्छौँ, हामीले 50औं पुस्ता 100औं पुस्ताको लागि हामी के जोड्न सक्छौँ।
के दिन सक्छौँ, सरसल्लाह गरेर अगाडि बढ्नु पर्यो। अब
अहिले हामी जनतालाई दिनुभन्दा पनि हामी के लिन सक्छौँ भन्ने जुन मानसिकता छ त्यसलाई त्याग गरेर हामी जनताका प्रतिनिधि हौँ, हामी जनताका सेवक हौँ, हामीले जनताको पक्षमा के कति त्याग गर्न सक्छौँ, के कति योगदान गर्न सक्छौँ, त्यतातिर लाग्यौँ भने देश समृद्ध बन्न सक्छ र त्यसबाट सर्वसाधारणले पनि एउटा चाहिँ के अरे पाठ सिकेर मुलुक समृद्धिमा योगदान गर्न सक्छ भन्ने लाग्दछ।
हजुर काम गर्न पठाएका हौँ हामीलाई चुनेर देश समृद्ध बन्नलाई लाग्छ। हस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
र धन्यवाद विनिताजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक योगेन्द्र नारायण बरबरिया। आज हामीले उहाँसँग पछिल्लो राजनीतिक समसामयिक विषयमा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि फेरि नयाँ पात्रका साथ म विनिता उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् र माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।